यहाँ सम्पूर्णलाई म्याथ ओभरमा स्वागत छ। आज पनि मैले लिएर आएको छु गण्डकी प्रदेशमा 2081 सालमा सोधेको अनिवार्य गणित विषय अन्तर्गतको प्रश्न नम्बर 5 समस्याको समाधान। वर्गाधार पिरामिडसँग सम्बन्धित समस्या छ यो र प्रश्न यस प्रकार रहेको छ। दायाँतिर चित्र पनि देखाइएको छ। वर्गाधार भएको एउटा पिरामिडको ठाडो उचाइ 12 सेन्टिमिटर र आधार भुजा 10 सेन्टिमिटर छन्। The vertical height of square base pyramid is 12 cm and its base side is 10 cm। Number A, वर्गाधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन् लेख्नुहोस्। How many triangular surfaces are there in a square base pyramid? Write it. 1 marks. B, so पिरामिडको आयतन पत्ता लगाउनुहोस्। Find the volume of the pyramid. 2 marks. C, so पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्। Find the total surface area of the pyramid. 2 marks गरेर टोटल 4 मार्क्स 5 मार्क्सको क्वेसन रहेको छ यो। र ध्यान दिएर हेर्नुहोला, खास गरेर अब एसईको तयारीमा लाग्नुभएका विद्यार्थी भाइ बहिनीहरूलाई मेरो अनुरोध, यो चाहिँ मैले नेपाली र इङ्ग्लिस दुईटै मिडियममा सोलुसन दिने प्रयास गरेको छु। अब यसमा चाहिँ नेपाली मिडियमको भाइ बहिनीहरूले नेपाली मिडियममा र इङ्ग्लिस मिडियमकोले इङ्ग्लिस मिडियममा आफ्नो मिडियम सेलेक्सन गर्नुपर्ने हुन्छ। त्यो दुईटै मिडियममा एन्सर लेखिराख्नु जरुरी छैन, होइन। उत्तर दिने माध्यम चाहिँ नेपाली माध्यम कि अङ्ग्रेजी माध्यम कि या दुवै पनि प्रयोग गर्न सक्नुहुन्छ, त्यस्तो चाहिँ केही रेस्ट्रिक्सन छैन भाषाको सन्दर्भमा। र अब हामी यो समस्याको समाधानतिर लागौँ। जस्तो कि दिएको जानकारी अनुसार पिरामिडको ठाडो उचाइ 12 सेमी भनेको छ। ठाडो उचाइलाई उचाइ मात्र भन्दा पनि हुन्छ, भर्टिकल हाइट अथवा सिम्पली हाइट मात्र भन्न पनि मिल्छ। जुन चाहिँ 12 सेमी दिएको छ, हामी चित्रमा पनि देख्न सकिन्छ त्यो। In the given square base pyramid, ठाडो उचाइ भर्टिकल हाइट या चाहिँ हाइट मात्र भन्दा पनि हुन्छ त्यसलाई। 12 cm दिएको छ र आधार भुजा ठाडो उचाइलाई एचले जनाउने गरेको हुन्छ, होइन। H is equal to 12 cm। अर्को जानकारी दिएको छ कि आधारको भुजा बेस साइड जसलाई ए ले जनाउने गरेको छ 10 cm आधार भुजाको नाप छ। यो सन्दर्भ हो। यो सन्दर्भमा रहेर हामीलाई तीनवटा प्रश्नहरू चाहिँ त्यहाँ दिएको छ, तीनवटा समस्याहरू भनौँ। एमा वर्गाधार भएको पिरामिडमा कतिवटा त्रिभुजाकार सतहहरू हुन्छन् लेख्नुहोस् भनेको छ। अब यहाँहरूलाई त्यो कुरो जानकारी होला, छैन भने पनि मैले वर्गाधार पिरामिडको बारेमा योभन्दा अघिल्लो दुईवटा भिडियोहरू चाहिँ बनाएको छु मैले, त्यहाँ फुल डेमोन्स्ट्रेसन पाउनुहुनेछ वर्गाधार पिरामिड के हो भन्ने बारेमा। र हामीलाई थाहा छ वर्गाधार पिरामिडमा, स्क्वायर बेस पिरामिडमा चारवटा त्रिभुजाकार सतह हुन्छन्, फोर ट्रायङ्गुलर सर्फेसेस अथवा फेसेस भन्दा पनि हुन्छ। त्यसमा हामीले धेरै केही लेख्ने होइन, 1 मार्क्सको क्वेसन हो। प्रश्नले जे सोधेको छ उत्तर ठिक्क त्यति नै लेख्नुपर्छ। वर्गाधार पिरामिडमा चारवटा त्रिभुजाकार सतह हुन्छन् भनेर लेख्ने। There are 4 triangular faces in square base pyramid भनेर लेख्नुपर्ने हुन्छ। र दोस्रो नम्बरमा पिरामिडको आयतन पत्ता लगाउनुहोस् भनेको छ। अब पिरामिडको पिरामिडको आयतन पत्ता लगाउने सूत्र, वर्गाधार पिरामिडको आयतन पत्ता लगाउने सूत्र हुन्छ भी बराबर 1/3 a square h। र आयतन पत्ता लगाउनको लागि सबै नापहरू यहाँ पर्याप्त नै छ हामीसँग, धेरै केही समस्या जटिलता त्यस्तो केही पनि छैन हैन। आयतन भोल्युम फाइन्ड आउट गर्नको लागि हामीलाई हाइट चाहिन्छ, मान दिएकै छ। बेस साइड आधारको भुजा चाहिन्छ, त्यो पनि दिएकै छ। एचको मान पनि दिएकै छ 12 cm, ए को मान पनि दिएकै छ 10 cm। भने सिम्पली फर्मुला राख्ने हामीले, र त्यो फर्मुलामा राखिसकेपछि ए र एचको मानहरू राखिदिने र त्यसलाई अलिकति सिम्प्लिफाई गर्ने, आयतन आइहाल्छ। फेरि 2 मार्क्स दिएको छ यसको लागि। फर्मुला थाहा छ हामीलाई, V is equal to 1/3 A square H, 1/3 into A को मान 10 cm square गर्ने इन्टु एच को मान 12 cm। अब यसलाई हिसाब गर्नु पर्यो हैन, सजिलो छ। 1/3 10 cm को स्क्वायर हुने भयो 100 cm square into 12 cm। अब यो 3ले 12लाई डिभाइड गर्न मिल्छ, त्यसो भए 3ले उता 12लाई क्यान्सल गराउने, भाग गर्ने भनौँ हैन, डिभाइड गर्ने, 4 टाइम्स गर्छ, 100 cm square is it is 1 into 100 100 भइहाल्छ। अनि 3 4 जा 12, 4 cm square into cm cm cube। र यो एकाइहरू जुन छ मैले चाहिँ यहाँ लेखिदिएँ हैन, एकाइहरू प्रत्येकपल्ट एकाइ नलेखेर भोल्युमको एकाइ लास्टमा लेखिदिँदा पनि हुन्छ। र यसरी गर्दाखेरि यो पिरामिडको आयतन आयो 400 cm cube। जुन वर्गाधार पिरामिडको आधार 10 cm र उचाइ 12 cm हुन्छ, त्यसको आयतन हुँदो रहेछ 400 cm cube। त्यो त्यहाँ सोधेको थियो बी नम्बरमा। र सी नम्बरमा सोधेको छ हामीलाई सो पिरामिडको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनुहोस्, find the total surface area of the pyramid। अब यसका लागि हामीलाई पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्ने फर्मुला थाहा छ कि छैन भन्ने कुरा हुन्छ। थाहा छ हामीलाई पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र हो a square plus 2al। अथवा पिरामिडको पुरा सतहको क्षेत्रफल निकाल्नको लागि हामीलाई पिरामिडको ए र एल आधार भुजा र छड्के उचाइको मान चाहिन्छ, जसमध्ये हामीलाई आधार भुजाको मान त स्पष्ट दिएकै छ 10 cm भनेर, र छड्के उचाइको मान दिएको छैन, स्ल्यान्ट हाइट एल को मान दिएको छैन। त्यस्तो बेलामा के गर्नुपर्छ भन्दाखेरि मैले अघिल्लो भिडियोमा राखिदिएको छु त्यो सबै कुराहरू हैन। वर्गाधार पिरामिडमा एल एच र ए को रिलेसन के हुने, एल एच र ई को रिलेसन के हुने, एएच र ई को रिलेसन के हुने। अब त्यो ए भने आधार भुजा, एच भने ठाडो उचाइ, एल भनेको छड्के उचाइ, ई भनेको पिरामिडको किनारा। ती नापहरूमध्ये हामीलाई कुनै दुईवटा नाप दिएको छ अनि तेस्रो नाप चाहिँ चाहियो भने हामीले त्यहाँनिर पाइथागोरस रिलेसनबाट चाहिँ निकाल्छौँ। अब अहिलेका लागि हामीलाई त्यस्तो अप्ठ्यारो केही पनि छैन। ए को मान पनि दिएको छ, एचको मान पनि दिएको छ। हामीलाई चाहियो पहिला त एल चाहियो, किनकि क्षेत्रफलमा एरियामा त एल स्ल्यान्ट हाइट प्रयोग हुन्छ हैन, एचले काम गर्दैन त्यहाँ। त्यो एचले काम नगर्ने भएको हुनाले पहिला हामीले यसको छड्के उचाइ निकाल्नु पर्यो। एलको मान निकाल्ने फर्मुला थाहा छ सबैजनालाई। एल निकाल्ने फर्मुला हुन्छ L is equal to square root of h square plus a by 2 and its whole square। अब यसमा चाहिँ मानहरू राखौँ हैन। एचको मान 12 छ, त्यो मैले अहिले एकाइ राखेन यहाँनिर, 12 मात्र राखेँ, 12 स्क्वायर प्लस ए को मान 10, 10 by 2 and its whole square। र 12को स्क्वायर 144 प्लस 10 बाई 2 को हिसाब पहिला गरिदिए हुन्छ, 5 हुन्छ। यहाँनिर मैले एक दुई स्टेप घटाउन पनि सकिन्छ हैन, मैले चाहिँ पुरै स्टेपहरू त्यहाँ राखिदिएको छु। र अब त्यो 144 भइहाल्यो। र 5को स्क्वायर गर्दा 25, 144 प्लस 25 गर्दाखेरि कति हुन्छ त? 144 त्यो भइहाल्यो, plus 5 square 25, 144 plus 25 हुन जान्छ 169, 169 square number, it is square of 13, so square root of 169 is 13। यो काम भयो हामीलाई क्षेत्रफल निकाल्नका लागि चाहिने आधारभूत तथ्य भनौँ न हैन। त्यहाँ चाहिँ ए र एल हो नि त चाहिने क्षेत्रफल निकाल्नलाई। पुरा सतहको क्षेत्रफल TS is equal to A square plus 2AL हो, जसमध्ये हामीलाई ए को मान अलरेडी दिएकै छ, एल को मान दिएको थिएन। त्यसो भएको कारणले गर्दाखेरि हामीले पहिला एल पत्ता लगायौँ।
देखाइएको छैन हैन, एल नदेखाए पनि हामीले अब त्यो कुरो चाहिँ बुझ्नु पर्यो। अब फर्मुला त्यही भएर सबै फर्मुलाहरू सधैँ याद गरेको हुनुपर्छ। फर्मुला चाहिँ पटक पटक लेखिराखेपछि पनि याद हुन्छ। र मैले जो भिडियो बनाएको छु योभन्दा अघिल्लो भिडियोमा पनि हेर्नु होला यहाँहरूले चाहिँ, मैले त्यहाँ जम्मै कुरोहरू चाहिँ राखिदिएको छु, क्षेत्रफलका, आयतनका हैन, अनि एलएचए, एलएचई, एएचई का रिलेसनका कुराहरू जम्मै छ। अब यहाँनिर पुरा सतहको क्षेत्रफलको सूत्र टोटल सर्फेस एरिया फर्मुलामा राखौँ हैन, ए स्क्वायर प्लस 2 एल, ए को मान अलरेडी दिएकै थियो, ए स्क्वायर 10 को स्क्वायर प्लस 2 इन्टु ए को मान 10 इन्टु एल भने 13 अहिले भर्खरै हामीले माथि निकाल्यौँ, 10 को स्क्वायर 100। अब यो मल्टिप्लाई गरौँ हैन, 2 इन्टु 10 20, 20 इन्टु 13 260, र प्लस गरिदिउँ दुईटैलाई, दुईटैलाई प्लस गरिदिँदाखेरि त्यो भयो 360 area, sorry unit of area is square अन्तिममा राख्दा हुन्छ हैन, या चाहिँ म ठाउँ ठाउँ राख्छु भन्ने चाहना छ भने त्यहाँ राख्दा पनि हुन्छ। जस्तो यो स्क्वायरको 10 cm राखे अब 10 cm square हुन्थ्यो, अनि यहाँनिर यो cm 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 square भइहाल्छ, र एकाइ अन्तमा लेख्न पनि मिल्छ, त्यो केही फरक छैन। हुन्छ, धन्यवाद यहाँलाई। र भिडियो यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। म यस्तै यस्तै भिडियोहरू पुनः पुनः यहाँहरूको माझमा लिएर आउनेछु।